नमस्ते, ज्योतिष मार्गदर्शनमा यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब, फलो र सेयर गरिदिनु होला र भिडियो अन्तसम्म हेर्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। आजको श्रृङ्खलामा हामीले पञ्चाङ्ग सम्बन्धी ज्ञानहरू, पञ्चाङ्गमा नि पाँचवटा अङ्गहरू छन्, त्योमध्ये नि तिथिको बारेमा हामीले डिस्कसन गर्नेछौँ। तिथि कसरी बन्छ, तिथिको बारेमा सम्पूर्ण विस्तृत चर्चा आजको विषयमा गर्नेछौँ। हस्, विषयवस्तुतिर लागौँ। तिथि एउटा महिनामा 30वटा तिथि हुने गर्दछन्। 30 दिनको एउटा, 30 तिथिको एउटा महिना हुने गर्दछ। सर्वप्रथम त तिथि कसरी निर्माण हुन्छ भन्ने विषयतिर लागौँ। प्रत्येक महिनाको त्यो 30 दिनको तिथिलाई हामीले दुईटा भागमा विभाजित गर्न सकिन्छ। तिथि भनेको चाहिँ नि सूर्य र चन्द्रमा बीचको दूरीको आधारमा बन्ने एक चन्द्र दिवस हो, चन्द्रमाको एउटा दिवस हो, चन्द्रमाको एउटा पर्व हो। जुन पर्व चन्द्रमा को अमावस्यादेखि लिएर पूर्णिमासम्म र पूर्णिमादेखि अमावस्यासम्मको जो पर्व छ त्यसलाई हामी तिथि भन्ने गर्दछौँ। जसमा 15 दिन शुक्ल पक्ष हुने गर्दछ भने 15 दिन कृष्ण पक्ष हुने गर्दछ। शुक्ल पक्षमा चन्द्रमा वृद्धि भएर जाने गर्दछ, जसलाई हामी शुक्ल पक्षको नामले दिन्छौँ। अब कसैले कुन पक्ष हो यो, कुन पक्षमा पर्यो भन्दाखेरि तिथिलाई आकलन गर्न र अझ क्लियरिटी दिनलाई पक्षको इस्टाब्लिस गर्यो। जुन शुक्ल पक्षमा चन्द्रमा वृद्धि भएर जान्छ, अमावस्या पछिको पहिलो दिन शुक्ल पक्षको प्रथम तिथि हुने गर्दछ, जसमा हामीले चन्द्रमालाई वृद्धि भएर गएको देख्ने गर्दछौँ। आज थोरै वृद्धि भयो, भोलि गरेर 15 दिनपछि पूर्णिमाको जुन दिन फुल मुन देखिन्छ त्यसलाई हामी पूर्णिमा भन्दछौँ। र पूर्णिमापछि कृष्ण पक्ष आउने गर्दछ, जसमा चन्द्रमाको अंशहरू बिस्तारै कम भएर जाने गर्दछ र अमावस्यामा गएर अन्धकार हुन्छ। यो पुरा पर्वलाई चन्द्रमास भन्छ, जसलाई हामी महिनाको संज्ञा दिएका छौँ। प्रत्येक महिनामा 30 दिन हुन्छ, कुनै दिन 29 दिनको होला, कुनै दिन 31 दिनको होला। त्यो तिथि गणनामा हामीले व्याख्या गर्नेछौँ किन त्यस्तो भयो भनेर। अहिलेलाई हामी तिथि भनेको के हो बुझ्यौँ। महिनामा 30वटा तिथिको पर्वलाई चन्द्रमासको एक चन्द्रदिवसीय पर्व भन्छ। चन्द्रदिवसीय पर्वमा कृष्ण पक्ष शुक्ल पक्ष दुईटा पक्षहरू हुने भए। दुईटा पक्षमा चन्द्रमाको गतिविधि र चन्द्रमाको जो अंशको घटबढ अवस्था छ त्यसलाई आधार मानेर यी दुईटा पक्षको निर्माण हुन्छ। यी दुईटा पक्ष एकदमै महत्त्वपूर्ण छन् हाम्रो जुनसुकै पनि कार्यको लागि। अब यी पक्षहरूमा को नि हामीले डिटेलिङ हेऱ्यौँ भने 1 देखि 30 अङ्क त पक्कै पनि हुने गर्दै भयो यो चन्द्रमासको एक पक्षमा, दुइटै पक्षलाई मिलाएर एक पर्वमा। र प्रत्येक तिथिको हामीलाई प्रत्येक तिथि चाहे ग्रहसँग, चाहे नक्षत्रसँग, चाहे हाम्रा देवतासँग र राशिहरूसँगको एकदमै घनिष्ठता सम्बन्ध हुन्छ। यी सम्बन्धहरूलाई हामीले अध्ययन गरेर हामीले शुभ तिथि, अशुभ तिथि, समतिथि, कुन कार्य गर्दा कुन तिथिमा प्रारम्भ गर्ने, कुन तिथिमा कार्य गर्दा हामीले वृद्धि पाउँछौँ, कुन तिथिमा कार्य गर्दा हामीले नोक्सानहरू वा दुर्घटनाहरू भोग्नुपर्दछ, यी तिथिको नेचर हेरेर, यी तिथिमा भएका त्यो तिथिका तत्त्वहरूलाई हेरेर र तिथिको प्रकृतिसँगको सम्बन्धलाई हेरेर, ग्रह नक्षत्रहरूको ऊर्जालाई हेरेर हामीले कुनै पनि शुभ कार्य अशुभ कार्यको दिनहरू निर्धारण गर्ने गर्दछौँ। त्यही भएर कसैले भन्ने गर्छ आज महिना हाम्रो प्रचलन नर्मली प्रचलनमा आएको महिनाको 19औँमा र 29औँमा जानु हुँदैन, घर छोड्नु हुँदैन, शनिबार कुनै घर छोडेर अर्को ठाउँ जानु हुँदैन, यी यावत कुराहरू छन् तिथि सम्बन्धीका कुराहरू। यी तिथि सम्बन्धीका कुराहरूमा तिथिको आफ्नो महत्त्वपूर्ण छ। मैले भनिहालेँ, तिथि प्लानेटहरूसँग कनेक्टिभ हुन्छ, प्रकृतिसँग कनेक्टिभ छ यो नम्बर। त्यही भएर यी तिथिहरूको आफ्नो राशि, आफ्नो देवता र आफ्नो नेचर हुने गर्दछ। प्रत्येक तिथिको आफ्नो आफ्नो महत्त्व हुने हुनाले हामीले प्रतिपदाबाट स्टार्ट गरौँ। प्रतिपदामा हाम्रो शुक्ल पक्षको प्रतिपदामा कुनै पनि नयाँ कार्य सुरुवात गर्नलाई शुभ साइत मानिन्छ। योमा यसको देवता हुन् अग्नि देवता। राशि को मापन गर्यो भने मेष राशि अन्तर्गत पर्ने गर्दछ प्रतिपदा तिथि। दोस्रो तिथि हो प्रतिपदा पछिको द्वितीय तिथि पर्दछ। द्वितीय तिथि शुक्ल पक्षमा आउँछ र यो स्थिर तिथि हो। यो द्वितीय तिथि स्थिर तिथिमा आउँछ। यसको देवता ब्रह्माजी हुन् र राशि हेऱ्यो भने वृष राशि अन्तर्गत पर्ने गर्दछ। तृतीय तिथिलाई प्रतिपदा पछिको तेस्रो नम्बरलाई तृतीय तिथि भन्छ, जो शुक्ल पक्षकै आउने गर्यो। र यो तिथि भनेको साहस, गति र ऊर्जाको तिथि हो। यो तिथिको तपाईँको देवता हेऱ्यो भने गौरी दुर्गालाई हामीले लिने गर्दछौँ र राशि हेऱ्यो भने मिथुन राशि अन्तर्गत पर्ने गर्दछ है। त्यसपछि चतुर्दशी तिथिमा हामीले यो शुक्ल पक्षकै तिथि हो, यो तिथिलाई बाधा निवारण तिथि भन्न मिल्दछ। अब तपाईँले बाधा निवारण भन्ने बित्तिकै बुझिसक्नुभयो कि कुन देवता होलान् भनेर। विघ्न विनाशक गणेश यसका देवता हुन् र यसको राशि कर्कट राशि अन्तर्गत पर्ने गर्दछ। पञ्चमी तिथिलाई हामीले शुक्ल पक्षको पञ्चमी तिथिलाई ज्ञानको तिथि भन्छौँ। पक्कै पनि ज्ञान हो, ज्ञानको देवता, यसको देवता रिप्रेजेन्टेटिभ छन् नाग देवता र यो सिंह राशि अन्तर्गत पर्ने गर्दछ। र षष्ठी तिथि शक्ति र स्वास्थ्यको रिप्रेजेन्टेटिभ गर्दछ यो तिथिमा र यसको तिथिको तिथि देवता भनेको कार्तिकेय हुन् र कन्या राशि अन्तर्गत पर्ने गर्दछ। षष्ठी तिथि भनेको छैटौँ नम्बरको तिथि। सप्तमी तिथिलाई हामीले ऊर्जा, तेज, प्रकाशको संज्ञा दिएका छौँ। जुन ऊर्जा प्रकाश भन्ने बित्तिकै हामीले देवता हामीले सोचिसक्यौँ होला कुन देवता आउने हुन्, सूर्य देवता आउने गर्दछन् र राशिलाई कनेक्ट हेऱ्यो भनेपछि तुला राशि अन्तर्गत आउने गर्दछ। त्यसपछि अष्टमी तिथिमा हामीले अष्टमी तिथिलाई, शुक्ल पक्षको अष्टमी तिथिलाई, अष्टमी भनेको शक्ति हो, शक्तिको पूजा गरिन्छ अष्टमी तिथिमा, जसको सिधा सम्बन्ध माता दुर्गालाई जाने गर्दछ र अष्टम अवतार दुर्गाको, दुर्गा मातालाई हामीले राशि हेऱ्यौँ भने वृश्चिक राशि अन्तर्गत आउने गर्दछ अष्टम तिथिमा। त्यसैले अष्टमी हामी दशैंको बेला अष्टमीको दिन पूजाआजा गर्ने गर्दछौँ। अब यो अष्टमी तिथिसँगको सम्बन्धका चाडपर्वहरूको बारेमा मैले तपाईँलाई भने। अष्टमीमा हामीले के गर्ने गर्दछौँ? दुर्गाको अष्टम अवतारको पूजा गर्ने गर्दछौँ। नवमी तिथि भनेको शुक्ल पक्षको नवमी तिथिमा विजय तिथि भन्छ यसलाई। यो तिथिको नेचर र कनेक्टिभिटी विजय हो, विजय तिथि हो यसको प्राकृतिक सम्बन्ध र विजय तिथि अगेन दुर्गा मातालाई आउने गर्दछ र यसको राशिसँगको सम्बन्ध धनु राशि हो है त। अब नवमी तिथिमा हामीले नवमीको दिन रामनवमी आउँछ, थुप्रो कुराहरू आउँछन् जुन दिन हामीले विजय प्राप्त गर्न सक्छौँ एज अ तिथि को नम्बर हेऱ्यो भने। र दशमी तिथि, शुक्ल पक्षको दशमी तिथि भनेको विजयको तिथि हो। यो नि अगेन विजयको तिथि आयो। दशमी तिथि सफलताको तिथि हो। सफलताको तिथिमा हाम्रो यमराज यसको रिप्रेजेन्टेटिभ गर्छन् एज अ देवगणमा र राशि हेऱ्यो भने मकर राशि अन्तर्गत यसको कनेक्टिभिटी पाउने गर्दछौँ हामीले। एकादशी तिथि, शुक्ल पक्षको एकादशी तिथिमा आध्यात्मिक शुद्धता, जुन तिथि आध्यात्मिक शुद्धता, चेतना स्तर सम्बन्धीको तिथि हो। यो तिथिको रिप्रेजेन्टेटिभ हाम्रो विष्णु भगवानको हुने गर्दछ र राशि हेऱ्यो भने कुम्भ राशि यसको कनेक्टिभिटीमा पाउन सकिन्छ र कुम्भ राशि यसको राशि तत्त्वमा हेर्ने गरिन्छ। द्वादशी तिथिमा यो तिथि भनेको दान, सेवा, कर्म गर्ने तिथिलाई कनेक्ट गर्दछ, जो अगेन विष्णु भगवानकै तिथि अन्तर्गत आउने गर्दछ र राशि हेऱ्यो भनेपछि मीन राशि अन्तर्गत पर्ने गर्दछ। त्रयोदशी तिथिमा प्रेम सम्बन्ध, प्रेम सम्बन्ध जुन 13 नम्बरको राशि के अरे नम्बरको तिथि हो, जसको प्रेम सम्बन्ध हुने बित्तिकै तपाईको मनमा आइसक्यो होला कि गेस गर्नुहोस् कुन तिथि होला। कामदेव यसका देवता रिप्रेजेन्टेटिभ हुन् र मेष राशि अन्तर्गत पर्ने भयो। चतुर्दशी तिथिमा शुक्ल पक्षको चतुर्दशी तिथि भनेको तीव्र शक्ति र धेरै ऊर्जावान तिथि हो। यसको रिप्रेजेन्टेटिभ स्वयं देवौका देव महादेव शिवलाई रिप्रेजेन्टेटिभ गर्दछ र वृष राशि यसको राशि तत्त्व हुन्। त्यसपछि पूर्णिमा, शुक्ल पक्षको पूर्णिमा। अब मैले पूर्णिमासम्म तपाईलाई तिथिहरू भन्दै आएँ। अब 15औं डेज 15औं तिथिमा पूर्णिमा पर्यो। पूर्णिमा पूर्णता शान्तिको दिन हो। पूर्णिमाको दिन मन शान्त हुन्छ, फुल मुन हुन्छ र यसको डाइरेक्ट रिप्रेजेन्टेटिभ चन्द्रदेवले गर्ने गर्दछन् र मिथुन राशि अन्तर्गत पर्ने गर्दछ राशि तत्त्व हेऱ्यो भने। अब पूर्णिमा एक पिक लेभलमा पुग्यो, अब पूर्णिमा घटेर आउँछ जसलाई हामी कृष्ण पक्ष भन्दछौँ। अहिलेसम्म पूर्णिमा चन्द्रमा बढेर आउँदै थियो, थोर थोरै भए तापनि अब आज पूर्णिमा भयो एभ्री 15 डेजमा। यो अनादिकालदेखि चलिआएको एक पूर्णिमाको चक्र हो। यसलाई वैज्ञानिक तौरबाट, आध्यात्मिक तौरबाट, शास्त्रीय तौरबाट प्रुभ भएको टपिक हो। चन्द्रमाको 15 दिनमा पूर्णिमा भयो, अब पूर्णिमा घटेर आउँछ जसलाई हाम्रो शास्त्रले कृष्ण पक्ष भन्ने गर्दछ। 15 शुक्ल पक्ष सकियो, कृष्ण पक्ष यहाँबाट स्टार्ट भयो। पूर्णिमा पछि जहिले नि प्रतिपदा आउँछ। प्रतिपदामा अब कृष्ण पक्षको फर्स्ट प्रतिपदा पर्यो जसमा चन्द्रमाको केही पोर्सनहरू घट्दै जान्छ। यसको रिप्रेजेन्टेटिभ गर्छ अग्निदेव र राशि हो तपाईँको कर्कट राशि। यस्तै गरेर द्वितीयमा ऊर्जा घट्दै जान्छ अझ झन् यसमा ब्रह्मदेवताले रिप्रेजेन्टेटिभ गर्छन् र सिंह राशि अन्तर्गत पर्ने गर्दछ। तृतीयमा 18th days तृतीय कृष्ण पक्षको तृतीयमा सावधानी अपनाउनु पर्ने दिन हो। यसको रिप्रेजेन्टेटिभ गौरी गर्दछन्, दुर्गाकै एक रूपमा लिने गरिन्छ। गौरी माताले यसको रिप्रेजेन्टेटिभ गर्छन् र राशि हेऱ्यो भने कन्या राशि अन्तर्गत पर्ने गर्दछ। चतुर्दशी तिथि, कृष्ण पक्षको चतुर्दशी तिथि भनेको बाधा तिथि हो जसको रिप्रेजेन्टेटिभ गणेश देवताले गर्ने गर्दछन् र राशि तुला राशि अन्तर्गत पर्ने गर्दछ। पञ्चमीमा योजना बनाउन सहज पुग्छ कृष्ण पक्षको पञ्चमी र नाग देवता फेरि यसको रिप्रेजेन्टेटिभ गर्छन् र वृश्चिक राशिसँग सम्बन्धित छ। षष्ठीमा कृष्ण पक्षको षष्ठी भनेको सङ्घर्षीय तिथि हो, सङ्घर्षमय तिथि हो जसको रिप्रेजेन्टेटिभ कार्तिकेय गर्छन्, जुन गणेशको भाइ भनेर हामीले शास्त्रसम्म बुझ्ने गर्दछौँ र यसको रिप्रेजेन्टेटिभ राशि धनु हो। सप्तमी तिथि आत्मचिन्तन र मननको तिथि हो जुन तिथिमा सूर्य देवताले रिप्रेजेन्टेटिभ गर्छन् र मकर राशिसँगको सम्बन्ध हुने गर्दछ। अष्टमी तिथि गम्भीर ऊर्जाको तिथि हो। अष्टमी तिथि उता माथि नै हामीले दुर्गाले रिप्रेजेन्टेटिभ गरेको भनेको यता अष्टमी तिथिमा काली दुर्गाको अवतारले रिप्रेजेन्टेटिभ गर्छ र राशि तत्त्व हेऱ्यो भने कुम्भ राशिसँग सम्बन्धित हुने गर्दछ। नवमी तिथिमा निर्णय लिने, प्लानिङहरू गर्ने तिथि हो नवमी तिथि कृष्ण पक्षको र रिप्रेजेन्टेटिभ दुर्गाले गर्दछ र मीन राशि यसको राशि तत्त्वहरू हुन्। र दशमी तिथिमा कार्य सम्पादन तिथि हो जसको रिप्रेजेन्टेटिभ यमराजले गर्दछन् र राशि हेऱ्यो भने मेष राशि अन्तर्गत नै आउने गर्दछ। त्यसपछि द्वादशी तिथि भनेको सेवा दान, कृष्ण पक्षको एकादशी तिथि छुट्यो, सरी, कृष्ण पक्षको एकादशी तिथि भनेको चाहिँ नि व्रत, ध्यान, साधना गर्ने तिथि हो जसको रिप्रेजेन्टेटिभ विष्णु भगवानले नै गर्ने भयो अगेन र राशि हेऱ्यो भनेपछि वृष राशि अन्तर्गत नै पर्ने भयो। द्वादशी तिथि भनेको सेवा, दान, धर्म, कर्मको तिथि हो। त्यसमा विष्णु भगवान देवता मानिन्छन् भने मिथुन राशिसँगको सम्बन्ध हुन्छ। त्रयोदशी तिथिमा अझ सम्बन्ध स्थापना गर्नलाई सहज तिथि हो र यसको रिप्रेजेन्टेटिभ कामदेव र शिव देवताले गर्ने गर्दछन् र कर्कट राशि अन्तर्गत नै पर्ने गर्दछ।
चतुर्दशी तिथि कृष्ण पक्षको सावधानी तिथि हो, जसको रिप्रेजेन्टेटिभ शिव देवताले गर्ने गर्दछन् र सिंह राशिसँगको सम्बन्ध हुने गर्दछ। यसपछि 30 नम्बर जो 30औं तिथि हो, जसलाई अमावस्या भन्छ। अमावस्यामा कृष्ण पक्षको अमावस्या भनेको चाहिँ नि पूर्ण चन्द्रमा अन्धकारमा परिणत हुनु हो, जुन चन्द्रमाको तेज हामीले पृथ्वीमा पाउँदैनौँ, पूर्ण रूपले अन्धकार हुन्छ। अमावस्याको एउटै तिथि हो, पितृदेवताको तिथि, जो कन्या राशि रिप्रेजेन्टेटिभ गर्छ। कसैको पितृहरूले मुक्त पाएको छैनन्, पितृहरू को दोषहरू देखिएछ, घर व्यक्ति जातक जुनसुकै सिचुएसनमा पितृको आशीर्वाद लिने र पितृ तर्पण गर्ने तिथि भनेको चाहिँ नि अमावस्याको तिथि हो। यो दिन पितृहरूलाई स्मरण गर्दा, पितृ पूजा गर्दाखेरि, पितृको स्मरण र पितृ सम्बन्धी कार्य गर्दाखेरि फल प्राप्ति हुने गर्दछ। जुन तिथिको रिप्रेजेन्टेटिभ स्वयं पितृदेवले लिएका छन्। हामीले श्राद्ध कसैको छुट्यो, हाम्रो धर्मशास्त्र अनुसार पितृको लागि कुनै कार्यहरू अधुरा रहे भने हामीले यही अमावस्याको दिन र दिनलाई आधार मानेर हामीले पूजा गर्ने गर्दछौँ र उनलाई तर्पण गर्ने गर्दछौँ, जसले उनलाई शान्ति मिलोस्, उनको प्रे गर्ने गर्दछौँ। अब हाम्रा शास्त्र सम्मत कतिपय कुराहरू श्राद्ध बनाउनेदेखि लिएर थुप्रो कर्मकाण्डीहरू पद्धतिहरू छन्, त्यसलाई कर्मकाण्ड पद्धति अन्तर्गत हामीले अध्ययन गर्न सकिन्छ। हामीले श्राद्ध बनाउँदाखेरि वर्षमा दुईचोटि श्राद्ध पर्ने गर्दछ, एउटा तिथिको श्राद्ध र एउटा चाहिँ नि समय सापेक्षको त्यो पितृहरूको तर्पणको लागि श्राद्ध भन्छ। यी कर्मकाण्डहरू कतै न कता यी तिथिहरूसँग सम्बन्धित छन्, यी तिथिहरूसँग अलाइन छन् र यिनी तिथिहरूसँगको गहिरो सम्बन्ध छ सम्पूर्ण कर्मकाण्डहरूको है। त्यही भएर तिथिको एकदमै महत्त्वपूर्ण भूमिका छ ज्योतिषशास्त्रमा, जसले पञ्च अङ्ग ज्योतिषका पाँचवटा अङ्ग पञ्चाङ्ग निर्माण गर्दा एक महत्त्वपूर्ण भूमिका खेल्दछ। प्रत्येक तिथिको आफ्नो महत्त्व छ, आफ्नो भूमिकाहरू छ। त्यही भएर तिथिहरू हामीले आजको श्रृङ्खलामा तिथि सम्बन्धी सम्पूर्ण विस्तृत रूपले राशि र देवताहरूको र कुन कार्यको लागि रिप्रेजेन्टेटिभ कुन तिथि हो र कुन तिथिमा कुन कार्य गर्दा हामीलाई शुभत्व प्रदान गर्छ भन्ने हामीले चर्चा गऱ्यौँ। हालाकि कुनै पनि तिथि नराम्रो अशुभ त हुँदैन, तर कार्यको नेचर हेरेर, कार्यको प्रकृति हेरेर कुन कार्य हो र त्यसलाई गरिने पात्र कुन हो र उसमा भएको ऊर्जा र प्रकृतिसँग भएको ऊर्जाको मिलान गर्ने जो पद्धति छ, गणना पद्धति छ, त्यो तिथि पद्धतिले निकाल्दछ र तिथिसँगै त्यसको उक्त व्यक्तिसँगको सम्बन्ध र त्यो तिथिसँगको सम्बन्धलाई हामीले गणना गर्नलाई ज्योतिषशास्त्रले महत्त्वपूर्ण भूमिका खेल्दछ, जसले गर्दाखेरि हामीले सही तिथि चयन गर्नुपर्छ शुभ कार्य गर्दाखेरि, जसको रिजल्ट हामीलाई अधिकतम लाभ प्राप्त होस्। हालाकि तिथि नहेरिकन कुनै कार्य गर्दा नि सक्सेस नहुने भन्ने होइन, तर सक्सेसको सम्भावना र सक्सेसको मात्रामा केही न केही फरक अवश्य पर्ने हुन्छ। त्यही भएर तिथिको गणना गर्नुपर्छ। आजको यो श्रृङ्खलामा हामीले तिथि सम्बन्धी धेरै गहिरो गरेर अध्ययन गऱ्यौँ। आशा छ यो भिडियो तपाईँलाई महत्त्वपूर्ण रह्यो, ज्ञानमूलक रह्यो र तपाईँको समयको लागि धन्यवाद दिन चाहन्छु। आगामी भिडियोहरू पनि हेर्दै गरिदिनु होला र लाइक, कमेन्ट, सब्सक्राइब र फलो गरिदिनु भएको छैन भने फलो गरिदिनु होला, ताकि मैले बनाएका भिडियो सिधै तपाईँको वहाँ पुगुन् र तपाईँले यस्ता ज्ञानमूलकहरू, यस्ता ज्योतिषशास्त्र सम्बन्धी ज्ञानहरू लिन सहज रूपले यो भिडियो हेर्न सकुन् भन्ने आशा राखेको छु। हस्, धन्यवाद, बिदा हुन्छु।